गर्दैछ? यहाँ बाहिर आइस त एकछिन।
साइली नानी, ए साइली नानी, छिटो आऊ न, हामी जानु पर्यो भनेको फेरि घाम पनि चर्किसक्यो, अहिले बाटोमा हिँड्न गाह्रो हुन्छ। अब घरमा पनि बा र बहिनी मात्र छन्, आमा मामाहरू गर्छन् क्यारे, खोइ आउँदिनन् त। छिटो आउनु भने ढिलो भयो क्या।
बहिनी, तँ किन रोएको यसरी? तँ यसरी रोइस् भने म घर गएपछि पनि तेरो याद आइरहन्छ सधैँभरि। फेरि यसरी रोएको नरो न, नरो है, नरो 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 नरो। तँ यसरी रोइस् भनेदेखि फेरि नरो, किन नरो यसरी? नरो नरो, रुनु हुँदैन, नरो।
हो नानी, यसरी तिमी नरो, हामी जाने बेला यसरी रोयो भने दिदीलाई गाह्रो हुन्छ। बरु तिमी पनि हामी सँगै हिँड, उता पनि सोल्टिनी एक्लै छ, साथी हुन्छ।
होइन भेना, हजुरहरू जानुहोस्, म बरु पछि आउँछु।
नरौ न त।
ल ल, रुदिनँ हजुरहरू।
बा, फेरि आमालाई के भयो? आमा, आमा, बहिनी, त के भयो तँलाई? उठ त, के भयो तँलाई? के भयो भन् त? कसरी भयो यो? बहिनी, यो सब कसरी भयो भन् त?
के होइन दाइ, पिङ खेल्दा लडेर हल्का चोट लागेको मात्रै हो।
पिङ खेल्दा पो लड्यो त? तँलाई मैले पहिले भनेको थिएँ पिङ खेल्दा जतन गरेर खेल भनेर। अब घरमा आमा पनि हुनुहुन्न, आमाले देख्नुभयो भने के भन्नु होला?
ला, धेरै पो चोट लागेछ त नानी। अनि राम्रोसँग खेल्नु पर्दैन पिङ? अनि बुवा कहाँ जानुभयो?
खै भाउजू, बुवा गाउँतिर जानुभयो।
त्यही त, यसरी यस्तो घाममा सुत्नु हुँदैन, झन् गाह्रो हुन्छ। भित्र जाउँ होइन।
ए छोरी, छोरी,
ए बुवा आउनु भएछ नि।
तिमीहरू आइसकेछौ, कहाँ गयो छोरी?
नानीलाई त टाउकोमा चोट लागेको रहेछ नि, भित्र सुतिरहनु भएको छ।
अनि छोरो?
पानी लिनु जानु भएको छ धारामा।
ल ठिक छ, ठिक छ। फेरि।
बुहारी एउटा कुरो सुन त,
हजुर बुवा। भन्नुहोस् न।
त्यो छोरी कहाँ छ? के गर्छ एकछिन बाहिर बोलाउ त।
नानी, नानी, बुवा आउनुभयो, आउनुभयो।
कस्तो छ अहिले?
अहिले अलिक ठिक भएको छ बुवा।
अब हेर बुहारी, अब तिम्रो सासू पनि अब माइती गएर बस्यो, अब जे जस्तो भए पनि घरमा भए घर उज्यालो हुन्थ्यो। अब यो घर व्यवहार चाहिँ अब तिमीले सम्हाल। फेरि आएर त्यो कराउँछ, निशा छोरी पनि बिमारी छ, अब घरको कामसाम दुईजनाले मिलेर गर।
हस् बुवा, हजुरले चिन्ता लिनु पर्दैन, खासै धेरै काम पनि त छैन, म गरिहाल्छु। फेरि धेरै समयपछि आमा पनि माइत जानुभएको छ, आउनुहुन्छ होला नि।
औषधि पानी त समयमै खाइहाल्यो के अरे? अहिले कस्तो छ? अहिले विषय भएको कि नै?
अँ बा, अघि औषधि खाएकोदेखि अलिक दुख्न कम भएको छ।
ठिक छ ठिक छ, अलि विषय भएको राम्रै हो। औषधि पानी पनि अझै टाइममा खानु। अब उति बेलै छोराले सम्झाएको थियो राम्रोसँग पिङ खेलेर आउनु भनेको थियो। दसैँमा दसैँ त लगाइहाल्थ्यो क्या, राम्रोसँग खेल्नु पर्थ्यो। ठिक छ, छोरो त पानी पो ल्याएर आउँछ।
लौ बा त आइसक्नु भएको छ त।
यसो बाहिरतिर घुम्न गएको थिएँ, आएको फेरि आएर पानी लिनु गइसक्यो अरे त्यस्तो।
हो नि बा, अब घरमा एक थोपो पिउने पानी। ल नानी भित्र हिँड अब।
नमस्ते गोदेबा।
ले नमस्कार नमस्कार, कहाँबाट आउँदैछ फेरि तिमी?
म माइतबाट भर्खर आउँदैछ गोदेबा। तपाईँ कता हिँड्नु भएको त?
म त यसो खेतातिर त्यहाँ धानसान पाक्यो होला नि, यसो हेर्न जानु लाग्यो।
अनि घरमा सन्चो बिसन्चो कस्तो छ गोदेबा?
ले के सन्चो हुने रे? दसैँको पिङ खेल्न गएकी छोरी लोटेर उहाँ चोट लगाएर हुरो आएकी छ, सुतिरहेको छ। के सन्चो बिसन्चो अनि के भन्नु र खै?
ए बिचारी निशा।
अनि माइतबाट बल्ल आउँदैछौ क्या?
अँ गोदेबा भर्खर आएको, नभए निशा बिमारी पो भएछ।
यहाँ बिमारी छ,
दबाई पानी त गरिरह होला नि गोदेबा?
गरेको छ छोरालाई यसो दबाई पानी गरेस्, यसो खानासाना खुवाएछु भनेर यसो खेतातिर हिँड्नु लाग्यो। त्यो खेतासम्म गएर आउँछु।
ए अनि छोरा बुहारी चाहिँ आउनुभयो?
आछन् छोरा बुहारी पनि।
ए ल ल गोदेबा।
माइतबाट आउँदै रहेछु के अरे, जाऊ राम्रोसँग जाऊ, यसो खेतसम्म गएर आउँछु त्यहाँ।
हस् गोदेबा।
आमा पनि मामा घरबाट आउनु भएको छैन, घाँस काट्न जानुपर्ने एक्लै, निशा पनि बिरामी छ। ए एक्लै कहाँ जानु होला? होइन जान्छु, घाँस त काट्नै पर्यो, बरु घाँस काटेर आएर निशालाई चाहिँ भेट्न जानु पर्ला।
बाटो पनि कति अप्ठ्यारो, बर्खा मासमा जति बनायो भत्केको भत्कै गर्छ। यहाँबाट लड्यो भने कुन दिन मेरो हात खुट्टै खसिन्छ होला।
ठुक्क यो बाटो, कुन दिन यो बाटोले मेरो ज्यानै लिन्छ। अम्बिका, तँ पनि घाँस काट्न जान लाग्यो कि?
जाउँ कि भनेको एक्लै अल्छी लागेर कदम कदम भइरहेको थियो, ठ्याक्कै त भेटिस्।
ए हो र, म पनि एक्लै थिएँ, जाउँ न त सँग, हामी दुईटा साथी पनि हुन्छ।
ए ल ल हिँड्छौँ। बरु चमेली, घाँस काट्नु कता पो जाने होला त?
जाउँ न पारी पाखातिर। बरु अम्बिका सुन त, तैँले निशाले भेटिस्?
अँ भेटेकै छैन, कस्तो भयो होला कुनी? न त त्यसको आमाले देखिसन्छ, बिचरी दुखीलाई पनि भगवान्ले हेप्दो रहेछ।
त्यही त है, सबै आफूले चाहेको जस्तो नहुँदो रहेछ। कुन दिन दशा लगेर हामीले बोलाएर गएछ, हामीले नबोलाएको भए त्यस्तो हुँदैन थियो है अम्बिका।
हो नि है चमेली, अब त्यसको आमा आएर के भन्ने हो, कराउला भनेर मलाई कस्तो डर लागिरहेको छ। ल ल चमेली जाउँ, ढिलो भइसक्यो। ए यो कुराहरू छोड्दे।
होइन है अम्बिका, भारी पुगेन? मेरो त पुगिसक्यो है, जाने होइन?
पक्न पक, एकछिन पुग्नु लाग्यो। ल ल मेरो पनि भारी पुगिसक्यो, लु जाउँ हिँड चमेली।
ल ल ल अम्बिका, मेरो घर पनि आइसक्यो, तिमी बिस्तारै जाऊ है।
ल ल।
यही पसल मात्रै खोलेर बस्ने, कहिलेकाहीँ घुम्नु पनि पर्छ, यसो मुड फ्रेस गर्न जानुपर्छ गाउँतिर।
ए के को डर न सर, आज त मनको कुरा निशालाई भनेरै छोड्छु। कतै उसले पनि मलाई मन पराउँछ कि, भन्न पनि नसकिया हो कि।
आज म आफ्नो मनको कुरा भनेरै छोड्छु।
नानी, ए नानी, कहाँ जानुभएको होला? टाउकोमा त्यत्रो चोट लागेछ, बोल्दा नि नबोली जानुभयो त।
होइन, यो छोरी पनि कता गयो, घर के हो फोहोर हो यस्तो। आमा आमा, गर्न पनि के गरोस्, सानै पर सहरमा राखेर परेको। होइन, छोरी कता गयो?
घरमा नै छैन, साँझ पनि पर्न लाग्यो। हेर हेर घरको हालत यस्तो, आफू नहुँदा त लथालिङ्गो छ। छोरीले केही गर्ने होइन, गर्न पनि के गरोस् बिचरा, सानैबाट सहरमा पराएको, बिजोग छ घरको।
आमा आइपुग्नु भयो?
अँ छोरी आए, तिमी देखेन कता गयो भन्ने म त चिन्ता लागिरहेको थियो। घाँस काट्न पो गएको रहेछ मेरो छोरी, कति ज्ञानी छ मेरो छोरी।
आमा, बाख्राहरूलाई घाँस पनि थिएन, त्यही भएर घाँस काट्न गएको नि।
दाजु पनि यस्तै ज्ञानी थियो, सहर पसेपछि कता हो कता बेपत्तै भयो, फोन पनि लाग्दैन।
आमा, पिर नमान्नु न, हाम्रो भाग्यमा रहेछ भने भगवान्ले कसो नसुन्ला र? एक दिन हाम्रो दाइ पक्कै फर्केर आउनुहुन्छ।
मैले हुर्कायो, पढायो, बढायो, यो सहर पसेपछि मलाई नै चट्टै छोरो यसरी माया मार्यो मलाई।
आमा, नरुनुहोस् न, हाम्रो यो आँगनमा फुलिरहेको मखमली फुल पक्कै पनि ओइलिने छैन। मलाई विश्वास छ मेरो दाइ एक दिन अवश्य आउनुहुन्छ।
यतिको वर्ष भयो, छोरो पनि उतै हरायो, बाउ पनि बेपत्तै भएर हरायो, कसरी चित्त बुझाउने त छोरी म?
आमा, कति पिर गर्नुहुन्छ, म छु नि।
छोरी तिमी छ र पो मेरो मन बुझाएर बसेको छु। बहिनी पनि होस्टेल, दाइ पनि सहरतिर बेपत्तै, हामीलाई वास्ता व्यस्त नै छैन। बाउ पनि तिमीहरू सानै छोडेर कता गयो कता गयो बेपत्ता। तिमीहरू छ र पो म यसरी चित्त बुझेर बसेको छ त छोरी। डाक्टर बनेर आमाको सपना पुरा गर्छु भनेर सहर गएको छोरा सपना नै भयो।
आमा, पक्कै पनि हाम्रो दाइ कुनै समस्यामा परेको हुनसक्छ, नत्र हामीलाई त्यति धेरै माया गर्ने दाइले हामीलाई कसरी बिर्सिन सक्छ र आमा?
ल ल छोरी, तिमी खानासाना बनाऊ, म थकाइ पनि लागेको छ, म आराम गर्न जान्छु ल।
ल ल हस् आमा।
This is not a Christmas, this is not a Christmas song. This is not a Christmas, this is not a Christmas song. The Christmas tree's on fire, Santa's holding the lighter. My parents are both liars. I got gifts but one subscribers. Thanks for the candy basket. Oh, got another jacket. My stocking's filled with acid. Am I dreaming? What just happened? This is not a Christmas, this is not a Christmas song. This is not a Christmas, this is not a Christmas song. This is not a Christmas.
होइन, आमा दसैँ मान्नु मामा घर जानुभएको यतिका दिन भइसक्यो, फर्किने नामै लिनु हुँदैन। होइन, के भएको मेरो आमालाई?
आमा पानी छार्छु है। आमा तपाईँलाई थाहा छ दसैँमा पिङ खेल्दा निशा पिङ बल लडेर टाउकोमा चोट लागेछ नि।
ए हो र, कसरी खेलेको त नि? राम्रोसँग खेल्नु पर्छ नि। अहिले कस्तो छ?
खोइ आमा कस्तो छ थाहा भएन, बरु म भेट्न जान्छु है।
भेट्न जान मन त मलाई नि थियो, तर म अहिले थाकेकी छु। जा त भेटेर आइज, छिटो आइज, बरु म पछि जाउँला नि।
हस् आमा, म एकैछिन गएर भेटेर आउँछु, त्यसपछि आएर खाना खाउँला है।
ल ल छिटो जा, छिटो आइज।
अपेक्षा, ए अपेक्षा,
को हो? ए पुष्पा त कहिले आइस?
दसैँमा आएको।
आइज न बस। अनि पुष्पा के छ त हालखबर? धेरै पछि गाउँमा आइस त।
ठिकै छ मेरो पनि। अनि दसैँ कस्तो भयो त तेरो?
रमाइलो भयो, दिदी भिनाजु पनि आउनुभएको थियो। झन् अब त तँ पनि आयो, झन् रमाइलो हुने भयो।
मेरो पनि दसैँ रमाइलो भयो, धेरै वर्षपछि यहाँ गाउँमा दसैँ मनाउँदा झन् रमाइलो भयो।
खै पुष्पा, दसैँको फोटोहरू कस्तो कस्तो खिचेछ हेरौँ। पुष्पा भित्र गएर हेरौँ ल फोटो है। ओहो पुष्पा, त्यो त कति राम्रो राम्रो दसैँ फोटोहरू रहेछ त। अनि पुष्पा, यो चाहिँ को हो नि?
खै यो मेरो सहरको साथी हो, उसको गाउँ नि यही गाउँमा भन्थ्यो, कता हो कता हो।
ए हो, मैले त कहिले पनि देखाएको छैन यो गाउँमा, सायद पल्लो गाउँको हुनसक्छ।
खै यतै भन्नुहुन्थ्यो, मलाई सहरमा एकदम ठुलो सहयोग गर्नुभएको थियो, भेट्न पाएँ हुन्थ्यो भनेको।
ए यही गाउँको भए पनि पल्लो गाउँको भए पनि तिहारमा त पक्कै उहाँ घरमा आउनुहुन्छ होला, अनि भेट भइहाल्छ नि।
खै भेट हुन्छ हुन्न होला।
के हो, भेट्नै पर्ने हो कि?
अनि दसैँ तेरो रमाइलो भयो नि, तिहारमा चाहिँ मजाले घुम्नुपर्छ फेरि। अनि पानीपुरी खान नजाने आज
आज त पसल बन्द रहेछ।
हो र?
हजुर।
त्यसो भए यसलाई खाँदै मुला खाला
नानी
खा के खा। ए हुन्छ, हेर त अपेक्षा घर पनि आएछ, एकछिन अपेक्षाले भेट्न जाऊँ न है। ल होइन, बाटो त खुल्लेछ, कता गएछन्? ए घोजु बोला त।
अपेक्षा दिदी, ए अपेक्षा दिदी।
होइन बोल्दैन नि त। अपेक्षा
को हो? ए विक्रम, तिमी आउ न भित्र।
हो नि, होइन आउने नि हो र?
अँ आउ न।
ल घोजु जाउँ त नि, जुत्ता खोलिस्?
खै
हुन्छ बा।
आउ न बस।
ए भइहाल्छ नि, अच्छा घोजु बस।
अनि विक्रम कता हिँडेको त?
कता होइन यसो गाउँतिर हिँडेको, फेरि ठ्याक्कै तिम्रो घर पनि देखेँ, अनि यसो भेटेर जाऊँ कि भनेर पसेको नि। अनि ऊ नानी चाहिँ को नि?
ए मेरो साथी सहरबाट दसैँ मान्न आएको।
ए हो र? अनि दिदी भिनाजु खै त?
दिदी भिनाजी त घर गइसक्नुभयो। दिदी त बस्ने मन गर्नुभएको थियो, तर भिनाजीले मान्नु भएन।
ए हो र? अनि भिनाजुले दिदीलाई कसरी छोड्नु त? पछि तिम्रो पनि त्यही होला, पालाको पैँचो।
ए विक्रम पनि जहिले बच्चा जस्तो जिस्काइरहन्छ।
मैले जिस्काएको कहाँ हो र, थाहा छ मलाई, सत्य कुरा त सधैँ तितो हुन्छ।
होइन है विक्रम दाइ, कति प्यार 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 कराएर बसेर हिँड्न जाउँ, हामीलाई ढिलो भयो।
पक्न एकछिन एकछिन गफ गरेर जान्ला नि।
ढिलो भएपछि के जाउँ न पानीपुरी खानलाई।
तँलाई पानीपुरी सधैँ पानीपुरी खानुपर्छ होइन?
हो।
एकछिन पक्न।
हे भगवान्, यिनीहरूको जोडी देख्नुभन्दा पहिला सुरुमा मेरो आँखा किन फुटेन?
हेर हेर यो उम्रिदिएको तिन पात, ओठ निचोऱ्यो भने दुध आउँछ, तालु सुँग्यो भने मेथी गनाउँछ। चुप लागेर बस साला घोचु।
हे दाइ, धेरै हेपे नबोल्नु न, म पनि पछि ठुलो भइहाल्छु नि।
होइन घोचु, म तँलाई कहाँ हेपेको र? तँलाई त मैले भाइ भनेर सम्झाएको पो त।
ए दाइ, ढिलो भइगयो, जाउँ न सुरज अङ्कलकोमा।
एकछिन पक्न, एकछिन जाँदा नि।
होइन, यो सुरज भन्ने चाहिँ को हो नि?
एकजना छ मेरो साथी।
ल ल जानु नि त, एकचोटि सुरजको मुख देखाएर ल्याउनु।
हुन्छ, त्यसो भए हामी पनि जान्छौँ है। ल लाग्यो है, हिँड्नै गर्छु।
जाउँ। अब चाहिँ मलाई पनि ढिलो भयो, म घर जान्छु है। ए ल ल, मेरो फोन ल, म पनि बाहिरसम्म छोडिदिन्छु तिमीलाई।
हुन्न रहेछ सपना देखेर ल्याउनै पर्ने भाग्यमा लेखेर फुल्यो गुराँस, भनौ कि नभनौ गोप्य कुरा छ।
कति गाउने यो गुराँसको फुलहरू, जिन्दगी गुराँसको फुल जस्तो ओइलिएर जान्लाई। निशा,